नमस्कार, कार्यक्रम सेलिब्रिटी किचनमा यहाँलाई स्वागत छ। कार्यक्रमबाट आज पनि हामीले एकजना व्यक्तित्वलाई लिएर आइसकेका छौँ। उहाँ हुनुहुन्छ मिस्टर वर्ल्ड र उहाँ बडी बिल्डिङ सेक्टरबाट हुनुहुन्छ। यति भनिसकेपछि को हुनुहुन्छ यहाँले कतिले त गेस गरिसक्नुभयो। उहाँ हुनुहुन्छ च्याम्पियन महेश महर्जन। उहाँसँगको रमाइलो कुराकानी सँगसँगै उहाँको एउटा स्पेसल फुड आर्ट आज हामीले कार्यक्रम सेलिब्रिटी किचनबाट तपाईँलाई देखाउने नै छौँ। त यतिखेर बेला भइसकेको छ, हामीले तपाईँलाई लिएर जाने हाम्रो किचन सेटतर्फ नै। कार्यक्रम सेलिब्रिटी किचनको यो सेटमा हामी आइसक्यौँ। यो हाम्रो किचन सेट अनि हाम्रो च्याम्पियन महेश महर्जन।
हजुर नमस्ते।
आराम हुनुहुन्छ?
हजुर सबै ठिक छ, thank you.
यो किचन सेटमा उभिँदा कस्तो लाग्यो भन्नु, नढाँटिकन?
अब यो चाहिँ मेरो चाहिँ अब बाहिर म चाहिँ घरमा प्रायः किचनमा त धेरै धेरै नै उभिएको हुन्छ, किनभने मेरो आफ्नो डाइट प्रिपेयर गर्नुको लागि। अहिले यहाँ चाहिँ मेरो फर्स्ट टाइम हो लाइक बाहिर होइन। अब अलिकति जो आफूले आफूलाई अलिकति अनौठो, अलिकति स्पेसल नै फिल गरिरहेको छु।
अनि घरमा आफैले बनाउँछु भन्नुभयो, आफ्नो लागि त्यो डाइटहरू सबै आफैले नै हो रेडी गर्नुहुने?
हजुर नर्मली चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि घरमा स्पेसली मेरो ममले हेर्नुहुन्थ्यो मलाई, मम पछि मेरो वाइफले हेर्नुहुन्थ्यो, अनि कहिलेकाहीँ उहाँले भ्याउनु भएन भने चाहिँ म आफै पनि कुक गर्छु।
ओके, उहाँको डाइटको कुरा त हामी पछि गर्छौँ होइन, के कसरी बनाउने हो उहाँको स्पेसल, उहाँहरू जस्तो च्याम्पियनले कसरी चाहिँ डाइट म्यानेज गर्नुहुन्छ त्यो कुराहरू पनि आज हामी तपाईँलाई बताउँछौँ। तर अहिलेको लागि भने यो किचन सेटमा एउटा स्पेसल रेसिपी उहाँले लिएर आउनु भएको छ यहाँहरूको लागि नै होइन, हाम्रो महेशजीको सबै फ्यानहरूको लागि स्पेसली है। के बनाउनुहुन्छ आज?
अब आजको स्पेसल चाहिँ मैले चाहिँ अब नर्मली हाम्रो डाइटमा चाहिँ बढी चिकन बढी युज हुन्छ होइन, त्यही भएकोले मैले आज चाहिँ चिकन करी लाई चाहिँ मैले प्रिफर गरेको छु।
ओके, यहाँहरूको डाइटमा चिकन बढी युज हुनुको कारण त्यसमा अलिकति फ्याट कम हुन्छ।
हजुर त्यसमा चाहिँ फ्याट कम प्लस अनि हाई प्रोटिन, अलिकति जस प्रोटिनको मात्रा चाहिँ अलिकति हाई हुन्छ। नर्मली अब तपाईँको चिकन हामीले पनि चिकनमा पनि चिकन ब्रेस्ट चाहिँ बढी खान्छौँ, त्यसमा चाहिँ नर्मली 1 किलोमा 310 ग्राम जति छ भने हाई प्रोटिन हुन्छ, त्यही भएर चाहिँ चिकनलाई हामीले बढी प्रिफर गर्छौँ।
धेरै कुराहरू सोध्न मन छ मलाई, तर अहिले चाहिँ यहाँनिर पकाउनेतिर लागौँ।
हजुर
अर्को हाम्रो सेकेन्ड सेसनमा हामी धेरै गफ गर्नेछौँ उहाँसँग।
हजुर हजुर
सुरुमा के गर्ने त्यो अब प्रोसेस वाइज नै जाउँ। आज के के रेडी गर्नुभएको छ यो चिकन करीको लागि?
ओके। चिकन करीको लागि चाहिँ फर्स्टमा त चिकनै भयो यो है, चिकन भयो, त्यसपछि ओइल मसलाहरूमा चाहिँ यो तेजपत्ती भयो, अनि त्यसपछि बेसारको भयो, नुन भयो होइन, अनि अर्को मिट मसलाहरू छ, अनि खुर्सानीको धुलोहरू छ, अनि त्यो बाहेक चाहिँ फ्राईको लागि चाहिँ यो प्याज, काटेको प्याज र काटेको गोलभेडा भयो, अनि लास्टमा चाहिँ तपाईँको कोरिएन्डर धनियाँ छ होइन।
धनियाँ,
अब यो हजुर
सबै कुराहरू हाम्रो किचनमा हुने कुराहरू नै छ, कुनै बाहिरको कुराहरू एड गरेका छैनौँ हामीले।
बाहिरको आइटमहरू छैन। हजुर हजुर हुन्छ।
ओके, सुरु गरौँ।
ओके, पहिला हामीले ओइलबाट सुरु गर्छौँ है।
अब यो तेल तातुन्जेलसम्म होइन, एउटा कुरा सोध्न मन लाग्यो मलाई यहाँलाई।
हजुर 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 प्लिज।
जस्तो यहाँको डाइटमा चाहिँ कति कुराहरू एकदमै केयर गर्नुपर्ने हुन्छ।
हजुर
नर्मली यहाँले अहिले युज गरिरहनु भएको डाइट के हो?
अहिले त अब अहिले चाहिँ हाम्रो बल्किङ फेज जुन मतलब कटिङ होइन कि मतलब प्रिपरेसन, गेम प्रिपरेसनमा होइन कि अहिले चाहिँ हामीले वेट गेनिङको चाहिँ डाइट प्लानहरू हुन्छ।
तपाईँको खानामा के हुन्छ?
त्यसमा चाहिँ अब एकदमै त्यसमा चाहिँ हार्डकोर जुन मतलब चाहिँ क्लिन डाइट भनेर खानु पर्दैन। नर्मली हामीले घरमा पाक्ने फुड आइटमहरू जस्तै अब राइस भयो, त्यसपछि चिकन करी भयो, अनि भेजिटेबल्सहरू भयो, फ्रुट्सहरू भयो, त्यो नर्मली खाइरहेको हुन्छ होइन। अब ओइल चाहिँ हामीले घरमा चाहिँ प्रायः चाहिँ ओलिभ ओइल युज गर्छौँ, होल आफ सेल्फ प्लस होल फ्यामिलीको लागि होइन। अब olive oil itself is a healthy good फ्याटमा चाहिँ काउन्ट हुन्छ होइन। अनि त्यो बाहेक चाहिँ अब हामीले घरमा मासुहरू खायो भने चाहिँ मासुको स्किन र फ्याट्सहरू चाहिँ निकालेर खान्छौँ, त्यही भएर चाहिँ चिकन लियो भने चिकन ब्रेस्ट बढी प्रिफर गर्छौँ होइन।
ओके, धेरै कुराहरू यहाँलाई हरेक दिन साँझ पनि बेलुका पनि यो खाने त्यो नखाने भन्ने कुराहरू हुँदो रहेछ।
हजुर हजुर
मन लागेर पेटभरि यो चाहिँ खान्छु भन्ने दिन हुन्छ कि हुँदैन?
छैन, हुँदैन, किनभने अब हुन त अब हरेक फुड आइटम खानेको एउटा बेग्लै टाइमिङ हुन्छ होइन।
हुँदैन।
अब बिहान हामीले ब्रेकफास्टमा हामीले एकैचोटि हामीले खाना त खाँदैनौँ, ब्रेकफास्ट हामीले त्यही हिसाबमा अब जस्तै ओटमिलहरू अनि बिन्सहरू अनि कफीहरू होइन, या मतलब फ्रेस फ्रुट्सहरू फ्रेस जुसहरू खान्छौँ। अब लन्चमा हामीले खाना खान्छौँ, लन्चमा अब खानामा पनि तपाईँको व्हाइट राइसको ठाउँमा हामीले ब्राउन राइसहरू युज गर्छौँ प्रायः, त्यो एउटा हेल्दी फुडमा होइन, क्लिन डाइटमा। अनि त्यो भयो। अनि त्यसपछि बढी चाहिँ भेजिटेबल्स र फ्रुट्सहरू पनि युज गर्छौँ त्यो मतलब लन्च टाइममा, सो that कि त्यो खाएको खाना चाहिँ मजाले त्यो भेजिटेबल्सहरूले पचाओस् भनेर होइन। अनि त्यो बाहेक अब मिड टाइम मिलमा चाहिँ हामीले नर्मली ब्रेकफास्टका आइटमहरू खान्छौँ र अनि प्रोटिन सेकहरू खान्छौँ। अनि इभिनिङमा चाहिँ फेरि अब आफ्टर वर्कआउट चाहिँ सिधै डिनरको हिसाबमा चाहिँ जस्तै रोटी अनि दाल अनि भेज करी अनि grill chicken, grill fish, salmon fish यिनीहरू प्रायः खान्छौँ।
अब नेवार कम्युनिटीमा त यति धेरै नक्त्या भोजहरू हुन्छ होइन, तपाईँलाई त त्यो एकदमै गाह्रो हुन्छ होला होइन?
हजुर म्याक्सिमम् हजुर गाह्रो त गाह्रो हुन्छ। अब त्यो कम्पिटिसन टाइममा चाहिँ हाम्रो जस्तो अब कुनै पनि ग्यादरिङ होइन, पार्टिजहरू ग्यादरिङहरू कुनै पनि हुँदैन, हुँदैन भन्दा नि हुन्छ, तर म चाहिँ एटेन्ड गर्दिनँ, किनभने अब पार्टीमा गइसकेपछि आफूले घरबाट डाइट पकाएर पार्टीमा गएर खानेकुरा पनि हुँदैन होइन, त्यही भएर अलिक गाह्रो चाहिँ गाह्रो हुन्छ।
ओके, धेरै कुराहरू अझै पनि हामी उहाँलाई चाहिँ सोध्दै जानेछौँ, जुन कुरा तपाईँलाई पनि थाहा होस् होइन।
ओके
जस्तो रमाइलो कुराकानी सँगसँगै मिठो खानेकुरा पनि हाम्रो किचनमा पाक्दैछ र अहिलेको लागि उहाँले के गर्नुहुन्छ हामी उहाँको यो पार्टतर्फ लाग्छौँ।
ओके, अब ओइल हिट भइसकेपछि हल्का ओइल हिट भइसकेपछि बेसार हाल्यौँ। बेसारपछि हामीले चिकनलाई फ्राई गर्नको लागि चिकन हाल्दैछौँ। मासु फ्राई भइसकेपछि अब ओनियन,
ओके,
त्यसपछि नुन चाहिँ म अहिले नै हालिदिन्छु। नुन अलिकति फर्स्टमा हाल्दाखेरि चिकन चाहिँ चाँडै पाक्ने हो। तेजपत्ता पनि अहिले हालिदिन्छु। गोलभेडा टमाटर कतिको टमाटर राखेर फ्राई भइसकेपछि अब मसलाहरू, कोरिएन्डरको तुलो, बेसार अघि राखिसकेपछि रेड चिल्ली। ओके, हामीले मसला राखेपछि हामीले धेरै फ्राई गर्दैनौँ, किनभने अब त्यो मसला धेरै फ्राई गऱ्यो भने अलिकति कलर पनि डार्क हुन्छ र हेल्थको लागि पनि त्यति राम्रो हुँदैन। त्यही भएर मसला राख्ने बित्तिकै मैले चाहिँ हल्का पानी राखेर, अब ग्रेभी खानुहुन्छ भने कम पानी, नभए चाहिँ अलिकति धेरै राखेर हामीले सुप जस्तै पनि बनाउनु मिल्छ। ओके, यति गरिसकेपछि धनियाँको तुलो यसो छोपिदिउँ। अब 10 to 12 minutes जति हामी यसलाई कुक गर्छौँ, त्यसपछि it's ready.
यो स्टिम पनि भयो, राम्रोसँग पाक्छ पनि त्यो रसले गर्दा।
हजुर हजुर हजुर, 10 to 12 minutes जति। हजुर।
ओके, अब लगभग हाम्रो यो चिकन करी अलिकति टाइम अझै पनि लाग्ने अवस्था देखिएको छ। देखिरहेको छु यति धेरै एकदमै अजङ्गको ज्यान, त्यो चाहिँ अब उहाँले बडी बिल्डिङबाट जुन किसिमले नाम कमाइरहनु भएको छ, अब त्यसको श्रेय चाहिँ अब उहाँको अजङ्गको जिउ नै हो। त्यो कसरी चाहिँ अझै हामीले हेर्न सक्छौँ अब यसरी सर हेर्दाखेरि त्यो कुरा पनि तपाईँलाई पनि इन्ट्रेस्ट लागिरहेको होला नि त। त्यही भएर अबको लागि चाहिँ हामी हाम्रो गेस्ट महेश महर्जनज्यूको बडीलाई अलिकति हेर्छौँ। हाम्रो त छैन होइन, उहाँको चाहिँ एकदमै मजाले देखिरहेको छ, एकचोटि सो गरिदिने।
ओके, हुन त अहिले चाहिँ म अघि पनि भने मेरो बल्किङ फेज हो होइन। हाम्रो कम्पिटिसन जस्तो एकदमै सेपहरू निस्केर टोनहरू चाहिँ हुँदैन। अब जस्तै हाम्रो कम्पिटिसन पिरियडमा चाहिँ अब एप्समा पनि 6 प्याक्सहरू 8 प्याक्सहरू देखिन्छ, अनि हरेक आर्म्सहरू चेस्टहरू थाईहरू पनि एकदम चाहिँ टोन हिसाबमा एकदम स्वेदी देखिन्छ। तर अहिले चाहिँ अब सबै खानेकुराहरू नर्मल खाइसकेको भएर यस अलमोस्ट सबै मेरो जिउ पनि हजुरको जस्तै नर्मल नै हुन लागिसक्यो होइन। तर अब केही मात्रामा भोल्युम चाहिँ अलिकति छ। अब एप्स त 6 प्याकबाट 1 प्याक नै भइसकेको छ होइन। तर इभन म हल्का मेरो आर्म्सहरू चाहिँ म हजुरलाई सो गर्छु।
Okay, sure.
ओके, नर्मल्ली यसलाई हामीले डबल आर्म बाइसेप्स भन्छ। यो चाहिँ स्पेसली यो आर्म्स र अनि चेस्टको पार्ट देखाउँछ। यो स्ट्रेट लाइनमा यो आर्म्स अनि चेस्ट गरेर फेरि आर्म्समा जान्छ, यसो डबल आर्म बाइसेप्स हुन्छ होइन। अनि त्यसपछि यो यसो यसो गरेर चाहिँ आर्म्स साइड चेस्ट, यसमा चाहिँ आर्म्स र चेस्टको पार्टहरू देखिन्छ यो गरेर होइन। अनि त्यसपछि अर्को चाहिँ ट्राइसेप्समा चाहिँ तपाईँको यो गरेर यस्तो गर्दाखेरि तपाईँको साइड ट्राइसेप्स, यो ट्राइसेप्स चेस्ट र एप्सको पार्ट देखाउँछ। अनि यो गरेर यसरी ट्विस्ट गर्दाखेरि यो एउटा पोज भयो होइन। अनि अरू भनेको चाहिँ अब यस्तो मस्कुलर पोज भयो, अनि यसरी एप्सको भयो होइन। प्रायः यिनीहरू नै पोजेसहरू हुन्छ।
है,
हजुर, मसल्स गेनिङमा चाहिँ खासै साइड इफेक्टहरू चाहिँ हुँदैन।
ओके, अहिलेको लागि हामी चिकन हेर्छौँ एकचोटि के हुँदैछ यता।
हजुर, it's almost done है।
यो हाम्रो चिकन करी अब it's ready to eat है, रेडी भइसकेछ।
फाइनली चिकन करी रेडी भइसक्यो। हाम्रो गेस्ट महेश महर्जनजीले बनाउनु भएको है। अब यो कस्तो बनेको छ त्यो त एकछिनपछि मात्रै थाहा हुन्छ। अहिलेको लागि कार्यक्रम सेलिब्रेटी किचनमा छोटो कमर्सियल ब्रेकको पालो भएको छ र ब्रेकपछि हामी अरू धेरै इन्ट्रेस्टिङ गफगाफ लिएर कार्यक्रम सेलिब्रेटी किचनको नेक्स्ट भन्नाले अर्को सेसनमा हामी भेट्नेछौँ। कार्यक्रम सेलिब्रेटी किचनमा हामीले अब यो पाकेको चिकनलाई लिएर आइसकेका छौँ। यो नेक्स्ट सेसन हो र लास्ट सेसन पनि हो। महेशजीसँगै हुनुहुन्छ र उहाँले बनाउनु भएको चिकन पनि यहाँनिर रेडी छ है।
हजुर हजुर,
आज चाहिँ फर्स्ट टाइम नै पब्लिकली पकाउनु भयो।
एकदम।
Thank you so much यहाँलाई है।
हजुर हजुर, thank you.
अब हामी टेस्ट गर्नुपर्छ, भोक पनि लागिसक्यो, प्लिज सुरु गरौँ।
हुन्छ प्लिज। हजुर
यो चाहिँ अब खासमा चिकन भन्ने बित्तिकै राइससँग हामी लिन्छौँ नर्मल्ली, त्यस्तै अब चिउराहरूसँग पनि लिन्छौँ होइन। तपाईँलाई के इजी हुन्छ त्यही अनुसारले हामीले खान सक्यौँ होइन त महेशजी?
हजुर
र फाइनली यो टेस्ट कस्तो भयो तपाईँलाई बताउने बेला भएको छ। चिकन करी यो उहाँको आफ्नै घरमा बनाउने स्टाइलमा र उहाँले खाने स्टाइलमा नै, र त्यही नै आज हामी तपाईँलाई पनि देखायौँ र अब स्वाद कस्तो छ त्यो पनि बताउँछौँ।
हजुर हजुर
एकदमै मिठो खाना र भोक मिठो कि भोजन मिठो भन्दाखेरि दुवै थरी मिठो। आज चाहिँ भोजन पनि मिठो बन्यो। अब यहाँलाई एज अ च्याम्पियनको रूपमा हेर्दाखेरि धेरै कुराहरू यहाँसँग यहाँको अनुभवहरू होइन होलान् भनेर हाम्रो अडियन्सले त्यसरी चाहिँ आशा गर्नुभएको हुन्छ हरेक इन्टरभ्यूमा।
हजुर हजुर
तपाईँको अब यो 22-23 वर्ष भइसक्यो, तपाईँ स्कुलको जुन एउटा फुच्चे केटा थियो त्यो बेलादेखि नै तपाईँलाई रुचि थियो बडी बिल्डिङमा, फिटनेसमा।
हजुर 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 हजुर
त्योभन्दा पहिला त फिटनेसमै सुरु गर्नुभयो, त्यसपछि बडी साइजहरू चाहिँ अलिकति सेपमा होइन आएपछि यहाँले फेरि बडी बिल्डिङतिर चाहिँ यहाँ जानुभयो।
हजुर बिस्तारै इन्क्रिमेन्ट भइसकेपछि। हजुर हजुर।
के कस्तो थियो फेज त्यो बेलामा?
स्टार्टिङमा मैले बडी बिल्डिङ जस्ट मतलब फिटनेस सुरु गर्दाखेरि चाहिँ म चाहिँ I was just 49 kilo, 50 kilo पनि थिएन म है। अब एक टाइम त्यसरी वेट गेन भएर I was 103 kilo पनि भएको थियो, it's almost double नै भयो नि होइन। अराउन्ड 7 to 9 years चाहिँ मैले चाहिँ फर्स्ट स्टार्टिङ फेजमा 7 to 9 years चाहिँ मैले एक दिन पनि मैले ग्याप नगरिकन चाहिँ कन्टिन्यू चाहिँ वर्कआउट नै गरेँ। अब त्यो त्यसको रिजल्ट भन्नु पऱ्यो फर्स्टमा होइन। अनि अर्को कुरा चाहिँ अब त्यो सँगसँगै अब क्लास 9देखि मैले फिटनेस पनि सुरु गरेको, प्लस क्लास 9देखि नै मैले आफ्नो जब पनि सुरु गरेको होइन। अनि जब भइसकेपछि आफ्नो पकेट मनी भएकै हिसाबले मैले यो फिटनेसलाई चाहिँ अगाडि निरन्तरता चाहिँ दिँदै लगेँ। हजुर
अहिलेको अवस्थामा कतिलाई बडी बिल्डिङ भनेको के हो भनेर राम्रोसँग थाहा पनि छैन होला होइन।
हजुर हजुर
हुन त अहिले नयाँ जेनेरेसनलाई त थाहा छ, तर पहिला त अब हाम्रो पेरेन्ट्सहरूलाई पनि सम्झाउनु पर्ने अवस्था थियो होइन।
हजुर
यो छोरा जहिले पनि गएको छ गएको छ, के के उचालेको छ होइन, जिउ कत्रो कत्रो बनाएर आएको छ भन्ने हुन्थ्यो होला होइन।
हजुर हजुर।
हजुरको पेरेन्ट्सहरूलाई चाहिँ कस्तो लाग्थ्यो यहाँले त्यो क्षेत्रमा लाग्दा?
अब मैले स्टार्ट गरेको 4 to 5 इयर्ससम्म पनि मम्मीले मलाई जिम जानु पुगेको छैन भनेर सोध्नुहुन्थ्यो कि। अब लाइक अब जिम जाने भनेको हामी क्लास 1देखि क्लास 10सम्म पढ्यो, स्कुल जानु सक्यो, अब अनि फेरि त्यसपछि फेरि कन्टिन्यू गरेर कलेज गयो, कलेज लाइफ पनि सकिन्छ मतलब पढाइसकेपछि होइन। लाइक त्यस्तो लाइक त्यो हिसाबले लिनुहुन्छ होला मम्मीहरूले चाहिँ। जिम चाहिँ एउटा त्यो वेले हेर्नु भएन कि एउटा चाहिँ लाइफस्टाइल हो। हामीले जुन एभ्रिडे चाहिँ हामीले अब बाँच्नको लागि हामीले दाल भात तरकारीहरू खान्छ, त्यो पनि एउटा अब जस्तै आफू फिट हुनको लागि, लाइफ टाइम फिट हुनको लागि चाहिँ हामीले लाइफ टाइम नै हामीले वर्कआउट एउटा लाइफस्टाइलको रूपमा चाहिँ वर्कआउट गर्नुपर्छ भन्ने हिसाबले चाहिँ मैले मम्मीलाई सम्झाउँथेँ होइन।
उहाँहरूको एउटा सपना थियो होला होइन, छोराले अरू कुनै अहिले व्यापार बिजनेस गरोस् अथवा अरू कुनै सेक्टरलाई रोजोस्, यो क्षेत्रमा नै यसरी स्थापित हुन्छ भनेर उहाँले सोच्नु भएको थियो कि भएको थिएन पहिला?
हजुर हजुर। पहिला पहिला चाहिँ मम्मीले चाहिँ अब जिम गरेर पछि फ्युचरमा लाइक अब आफूले एउटा चाहिँ जुन एउटा जिम्मेवारी लिएर चाहिँ आफ्नो लाइफको धेरै कामहरू अगाडि बढाउनु परेको यो फिटनेस एन्ड बडी बिल्डिङले चाहिँ जिम गरेर चाहिँ त्यो बेलामा धेरै गाह्रो हुन्छ भनेर भन्नु चाहिँ हुन्थ्यो। अब हुन त अब फिटनेस एन्ड बडीमा मैले क्लास 9देखि अहिलेसम्मको जुन 20देखि 22 वर्षको अन्तरालमा मैले जति पनि अर्न गरेँ, मैले जति पनि कम्पिटिसनमा मैले खर्च गरेँ होइन, त्यो अर्निङहरू सबै क्यालकुलेट गर्ने हो भने मैले अराउन्ड काठमाडौँमा मैले दुईवटा घर किन्ने पैसा मैले खर्च गरिसकेँ होला होइन।
त्यति धेरै एक्सपेन्सिभ पनि छ।
हजुर हजुर हजुर। अनि अब नर्मली हाम्रो फिटनेस एन्ड बडी लाग्ने एथलिटहरूको चाहिँ प्रायः सेभिङ चाहिँ हुँदैन कि, किनभने अब वर्षभरि हामीले 3 लाख 4 लाख 5 लाखसम्म हामीले सेभ गर्छ होइन। अनि एउटा गेम खेल्ने बित्तिकै इट्स चाहिँ मोर देन 5 लाख चाहिँ खर्च हुन्छ, हाम्रो 7 लाख 8 लाखसम्म खर्च हुन्छ। अनि त्यो भनेको स्टिल हाम्रो ड्युजहरू पेन्डिङ नै हुन्छ कि। अब वर्षमा एउटा गेम खेल्ने त वर्षमा हामीले दुईवटा तिनवटासम्म खेल्दा हुन्छ। इभन 2015मा मैले 5वटा गेम खेलेको थिएँ, 3टा नेसनल 2टा इन्टरनेसनल होइन। अनि त्यसरी गेमहरू कन्टिन्यू खेल्दाखेरि चाहिँ एक्सपेन्सेसको हिसाबमा चाहिँ म्याक्सिमम् खर्च हुन्छ। अनि सायद मम्मीले त्यही कुराहरू थाहा भएको त्यही रिजनले पनि मम्मीले भोलि पर्सि गएर चाहिँ अब लाइक अब आफूले सकुन्जेल त जिम गर्छ, नसकेपछि के गर्ने, कुन फिल्डमा लाएर चाहिँ आफूले चाहिँ अर्न गर्ने, कुन फिल्डमा लाएर चाहिँ आफ्नो चाहिँ लाइफ चाहिँ अगाडि बढाउने भन्ने खालको चाहिँ कुराहरू चाहिँ गर्नुहुन्थ्यो। तर अब लाइफ भनेको त यस्तै हो, अब लाइक विभिन्न सुख र दुःख पनि, दुःख आइसक्यो सुख पनि आउँछ, सुख आइसक्यो दुःख पनि आउँछ होइन। अब त्यसलाई अब आफूले कसरी चाहिँ ट्याकल गर्ने, कसरी इन्टरफेस गर्ने भनेर मात्र त्यो हिसाबमा चाहिँ हामीले अगाडि बढ्ने हो। अब हुन त अब अहिले पनि मेरो फिटनेस क्लब दुईवटा छ कालीमाटीमा, सेफ्स फिटनेस एन्ड जिम भनेर दुईवटा खोलेको छु मैले।
अब यहाँले यो लामो जर्नी पार गरिरहँदाखेरि बिचमा त्यस्तो यो भनौँ न एकदमै एक्सपेन्सिभ यो खेल भएको अथवा भनौँ न यो बडी बिल्डिङमा धेरै खर्च हुने भएको कारणले गर्दाखेरि मान्छेको लाइफमा त सधैँ एकनास त हुँदैन नि त, उतार चढाव जसको पनि लाइफमा हुन्छ।
हुँदैन। हजुर हजुर।
त्यस्तो फेज यहाँलाई आयो कि आएन? कहिलेकाहीँ यो आर्थिक अवस्थाको कारणले गर्दाखेरि खर्च धेरै भएर फ्रस्ट्रेसनको अवस्था बिचमै छोडौँ कि जस्तो अवस्था भयो कि भएन यहाँलाई?
मलाई लाइक सबैभन्दा हुन त टाइम टाइममा हुन्छ त्यो होइन, किनभने अब आफूले आफ्टर लङ ड्युरेसन आफूले प्रिपेयर गरेर जब एउटा फाइनल स्टेजमा पुग्छ, आफूले सोचेको भन्दा एक्सपेक्टेसन एकदम कम भयो भने चाहिँ डेफिनेटली त्यस्तो खालको कुराहरू चाहिँ माइन्डमा, दिमागमा आउँछ, मनमा आउँछ होइन। मैले सुरु गरेको चाहिँ 1997बाट हो। 1997बाट मैले फिटनेस गरेर 1999 2000मा मैले बडी बिल्डिङ सुरु गरेको। 2004मा मेरो फर्स्ट मतलब कम्पिटिसन नेसनल गेम खेलेको हो मैले होइन। अनि 2004बाट 2015सम्मको अन्तरालमा मैले कन्टिन्यू दिएँ। त्यस्तो कुनै पनि खालको चाहिँ त्यस्तो माइन्डमा चाहिँ त्यस्तो नेगेटिभ भ्युजहरू, नेगेटिभ फिलिङ्सहरू आएन। तर जब 2015मा मैले मोर देन 20-22वटा गेम्सहरू खेलिसकेको थिएँ। अनि त्यो बेलामा चाहिँ 2015मा चाहिँ डिसेम्बरमा चाहिँ हाम्रो ब्याङ्कक सिटी ब्याङ्ककमा चाहिँ हाम्रो 7 मिस्टर वर्ल्ड जुन हाम्रो वर्ल्ड गेम नै हो, 7 मिस्टर वर्ल्डमा चाहिँ मैले त्यसको लागि चाहिँ मैले अराउन्ड मोर देन 6-7 मन्थ्स नै मैले चाहिँ मतलब प्र्याक्टिस गरेको थिएँ, मतलब ट्रेनिङ गरेको थिएँ। अनि त्यो बेलामा एउटा मेरो एक्सपेक्टेसन के भन्दाखेरि 2015मा मैले चाहिँ 3टा 4वटा मैले गेम खेलिसकेको थिएँ, लास्ट गेम थियो डिसेम्बरमा। अनि त्यसमा चाहिँ मैले इन्टरनेसनल गेममा जसरी पनि मैले मेडल टच गर्छु भन्ने हिसाबले चाहिँ मैले प्रिपेयर गरेको थिएँ। पैसा पनि लाइक अब एउटा फिनान्स इकोनोमी मतलब एक्सपेन्सेस मैले धेरै खर्च गरेँ होइन। अनि जब गेम नजिक आयो अनि after preparation of 6 to 7 months, 7.5 months चाहिँ म डाइटमा बसेँ होला। अनि मेरो त्यो बेला वेट क्याटेगोरीमा 17जना थियो, 17जनामा टप 5मा नाम निस्केर टप 4मा चाहिँ भयो म होइन। अब त्यसमा चाहिँ टप 5मा चाहिँ फर्स्ट सेकेन्ड थर्डलाई मेडल अनि फोर्थ र फिफ्थलाई चाहिँ ट्रफी र सर्टिफिकेट मात्रै हुन्थ्यो। अब मेडल टच भएन होइन। अनि लाइक अब त्यत्रो लामो ड्युरेसन पछि मैले इभन मैले एकदम अब आफूले सक्ने जति मैले I have give everything होइन, त्यो गरेर पनि मैले चाहिँ एउटा राम्रो चाहिँ पोजिसन मतलब मेडल टच गर्न नसकेपछि त्यो बेला चाहिँ म एकदमै डिप्रेस भएको थिएँ कि। अनि त्यो बेला मैले गेम पछि म यहाँ काठमाडौँ आइसकेपछि मैले के सोचेँ भने अब चाहिँ मैले चाहिँ फिटनेस एन्ड बडी प्रोफेसन मैले छोड्नुपर्छ जस्तो मलाई त्यो बेला चाहिँ फिल भएको थियो। अनि मैले इभन मैले 2 दिनमा नेक्स्ट डे पनि गरिनँ मैले होइन। अब लाइक अब म एउटा मेन्टेन मात्र गर्छु, एक्सर्साइज चाहिँ नर्मली मेन्टेन मात्र गरेर बस्छु भन्ने हिसाबले चाहिँ मैले चाहिँ मतलब माइन्ड मेकअप गरेँ। तर अब पछि जब अब टाइम आयो फेरि अर्को फेरि च्याम्पियनसिपको लागि मलाई हाम्रो नेपाल बडी एसोसिएसनको दाईहरूले चाहिँ मलाई अफर गर्नुभयो होइन। अनि त्यसपछि चाहिँ फेरि मैले कन्टिन्यू दिएको हो। अब त्यही हो, अब विभिन्न धेरै हारपछि भनौँ न, धेरै चाहिँ अनसक्सेसपछि नै मैले चाहिँ अब फाइनली 2016मा चाहिँ आफ्नो फर्स्ट मेरो अब एउटा सपनै भनौँ न ड्रिम चाहिँ मैले कम्प्लिट गरेँ।
हजुर।
2016मा थिम्पू भुटानमा मिस्टर एसिया भएको थियो, 48वटा कन्ट्रिजहरू पार्टिसिपेट गर्छ त्यसमा। त्यसमा चाहिँ 75 weight category senior men's body 75 weight क्याटेगोरीमा चाहिँ 14जना प्लेयरमा चाहिँ टप 5मा नाम निस्केर त्यसमा चाहिँ गोल्ड मेडल ल्याउन सफल भयो। अनि त्यसपछि अब त्यही अब मेरो चाहिँ लाइफको सबैभन्दा ठुलो एचिभमेन्ट भयो। नर्मली हाम्रो सङ्घमा चाहिँ डब्लुपिएफमा चाहिँ 3टा गेम हुन्छ, एउटा चाहिँ साउथ एसियन, त्यसमा चाहिँ ब्रोन्ज मेडल आइसकेको छ, एउटा एसियामा चाहिँ गोल्ड मेडल, अनि एउटा चाहिँ मिस्टर वर्ल्ड थियो होइन। अनि वर्ल्डमा पनि अब 2018मा हाम्रो च्याङमाईमा हुँदाखेरि गोल्ड मेडल आयो। अब त्योभन्दा माथिको भनेको मिस्टर युनिभर्स छ। अब त्यसको लागि चाहिँ मैले सोच्दैछु, किनभने वर्ल्ड गेमसम्म पुग्नको लागि लाइक यति टाइम ड्युरेसन लगाएर यहाँसम्म पुगेर यति खर्च गरेर यहाँसम्म पुगेँ होइन।
हजुर। आहा।
अब एउटा मिडल क्लासको चाहिँ फ्यामिली मेम्बरमा म हुर्केको भएर चाहिँ अब युनिभर्ससम्म पुग्नको लागि चाहिँ अब धेरै खर्चहरू, अब आफूले एक्सपेक्ट गरेको भन्दा धेरै खर्चहरू खर्च हुने भएकोले चाहिँ I'm in doubt, still in doubt के मैले चाहिँ त्यो कम्प्लिट च्याम्पियनसिपको लागि चाहिँ मैले चाहिँ कन्टिन्यू गरौँ कि मैले यहाँसम्म चाहिँ मैले चाहिँ मतलब यति एचिभमेन्टमै मैले चाहिँ स्टप गरौँ भन्ने खालको चाहिँ मलाई भयो होइन। अब still I'm thinking, let's see के हुन्छ।
ओके, मेन अझै पनि एउटा होइन त्यो कम्पिटिसनको लागि तपाईँ सोच्दै हुनुहुन्छ र यसको लागि यहाँलाई भनौँ न जस्तो अब अरू सम्बन्धित सरोकारवाला सङ्घ संस्थाहरूसँग, राज्यको निकायहरूसँग त्यसमा पहल गर्न सक्ने अवस्था छ कि छैन?
हजुर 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 हजुर। हामीले अब विभिन्न पहलहरू चाहिँ गरिसकेका छौँ। अब इभन अब नगरेको होइन, जस्तै अब हाम्रो सेवासको सरकार जुन मतलब गभर्मेन्टले पनि अब पहिला चाहिँ हाम्रो गोल्ड मेडललाई चाहिँ 1 लाख मात्र चाहिँ मतलब क्यास प्राइज चाहिँ रिवार्ड गर्ने घोषणा गरेको थियो। अहिले चाहिँ 1बाट 5 लाख पुऱ्याएको छ, 5 लाख दिनु पनि भइसक्यो उहाँहरूले होइन। स्पोर्ट्स फिल्डमा football, cricket, badminton, volleyball, judo, swimming जति पनि छ होइन। अब लाइक त्यो बेलामा क्रिकेटको लागि चाहिँ 11जना प्लेयरलाई चाहिँ 5 लाखको हिसाबमा 55 लाख दिएर चाहिँ हामीलाई पनि त्यसैमा चाहिँ समावेश गरेर चाहिँ 5 लाख दिनुभयो होइन। तर लाइक क्रिकेट खेल र बडी बिल्डिङ खेलमा चाहिँ it's different between sky and land कि होइन।
हजुर।
अब क्रिकेटमा हामीले नर्मल डाइटहरू खान मिल्छ, अब चाहिँ ट्रेनिङहरू 1 hour 1.5 hour गरे पुग्छ, या एक दुई दिन ट्रेनिङ नगरिकन फेरि अर्को दिन दिनभरि गरे पनि भयो। तर हाम्रो यो जुन मतलब फिटनेस एन्ड बडीमा त्यस्तो खालको सेड्युल हुँदैन। हामी 24 आवरमा 24 our 4 to 6 month हामीले त्यही हिसाबमा चाहिँ आफ्नो शरीरलाई चाहिँ स्ट्रेस दिएर त्यति नै डेडिकेट, त्यति नै चाहिँ मतलब आफूले आफूलाई चाहिँ एकदम माइन्ड मेकअप गरेर चाहिँ मतलब अगाडि बढ्नुपर्ने हुन्छ, डाइटदेखि लिएर सबै कुरा सप्लिमेन्टहरू होइन। अब लाइक भन्न खोजेको क्रिकेटमा भन्दा पनि बडी बिल्डिङमा 3 to 5 times more expenses भइसकेपछि चाहिँ यसको लागि चाहिँ स्पेसली गभर्मेन्टले चाहिँ हेर्नुपर्छ।
ओके, के गर्नुपर्छ?
हजुर
किनभने हरेक खेलको नेचर हेरेर त्यसमा चाहिँ राज्यले व्यवस्था गरिदिनु पर्यो कि भोलि खेलाडीहरू कोही पनि हतोत्साही नहोस् होइन।
हजुर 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 हजुर
तपाईँ जस्ता धेरै खेलाडीहरू हुनुहुन्छ होइन, उहाँहरू अब तपाईँभन्दा पछिका पुस्ताहरू पनि त रेडी हुँदैछ नि त।
हजुर। मैले चाहिँ 2020को डिसेम्बरमा टार्गेट गरेको छु। अब टाइम चाहिँ धेरै छैन, minimum I need 16 to 18 months होइन। अब 18 महिना बाँकी छ। अब अहिले नै सबै कुरा व्यवस्थित भयो भने मैले त्यो टार्गेट मिट गर्न सक्छु। तर मलाई अब 2020को जनवरी, फेब्रुअरी, अगस्त, सेप्टेम्बरमा आएर ल ल या मतलब गभर्मेन्टले या कुनै प्राइभेट कम्पनीले ल हामी तिमीलाई चाहिँ स्पोन्सर गर्छौँ भनेर आयो भने चाहिँ 2020मै डिसेम्बरमा चाहिँ मैले कम्प्लिट गर्न सक्दैन। त्यसको लागि चाहिँ प्रिपेरेसन मैले अहिलेदेखि नै गर्नुपर्ने हुन्छ होइन।
राइट।
अब त्यो भएकोले चाहिँ अब स्पोन्सरहरू पनि मैले खोजिरहेको छु, विभिन्न प्राइभेट कम्पनीहरू। अब त्यसमा चाहिँ विभिन्न कम्पनीहरू इन्भल्भ चाहिँ हुनुभएको छ। नर्मली अहिले चाहिँ म डाइट नेपाल जुन सप्लिमेन्ट स्टोर छ हाम्रो नागपोखरीमा, त्यसमा चाहिँ अप्टिमम न्युट्रिसन बिएसएनको चाहिँ प्रडक्टहरूमा त्यसमा चाहिँ म अहिले ब्रान्ड एम्बेसडर छु होइन।
हजुर।
अनि त्यसै गरी हाम्रो महालक्ष्मी विकास ब्याङ्क जुन हाम्रो दरबारमार्गमा हेड अफिस छ, त्यसको पनि म 2 इयर्सको लागि ब्रान्ड एम्बेसडर छु। अनि त्यो बाहेक चाहिँ अब विभिन्न कम्पनीहरू, प्राइभेट कम्पनीहरू जस्तै गोल्ड स्टार सु, अनि त्यसपछि पञ्चकन्या ग्रुप, अनि त्यसपछि क्याल्मी हाम्रो स्पोर्ट्स वेयर होइन, यिनीहरूमा चाहिँ मेरो कुराहरू चाहिँ भइरहेको छ। अनि जस्तै लाइक महेन्द्र मोटर्स होइन, अब जस्तै त्यस्तो लाइक टप कम्पनी, ठुल्ठुलो कम्पनीहरू, पुरानो कम्पनीहरूले चाहिँ अब लाइक एथलिटहरूलाई चाहिँ यो मतलब फिटनेस एन्ड बडी बिल्डिङलाई मात्र होइन कि क्रिकेट, फुटबल, भलिबल सबैलाई अब लाइक त्यस्तो टप कम्पनीहरूले चाहिँ एक एकजना एम्बेसडर या चाहिँ उनीहरूले स्पोन्सर या केही मात्रामा चाहिँ लाइक सहयोग गर्नुभयो भने चाहिँ अझ हामी अगाडि बढ्नमा चाहिँ अझ हेल्पफुल हुन्थ्यो।
हजुर। भनेपछि त गभर्मेन्टको चाहिँ एकदमै थोरै बजेट त्यहाँबाट आउने भएको कारणले गर्दा त्योभन्दा त बढी यहाँ प्राइभेट सेक्टरतिर चाहिँ बढी त्यतापट्टि बजेट जुटाउनुपट्टि लाग्नुपर्ने अवस्था देखियो, त्यो बाध्यता पनि भयो यहाँलाई।
हजुर हजुर, एकदमै थोरै। हजुर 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 हजुर
अब यहाँ पल्सर अवार्डको लागि पनि नोमिनेसन पर्नु भएको छ होइन, अब धेरैजना हुनुहुन्छ प्लेयरहरू, कतिको आशावादी हुनुहुन्छ यो वर्षलाई?
हजुर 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 हजुर। अब यसमा चाहिँ 5जना चाहिँ एनाउन्स गर्नुभएको छ जुन मतलब अर्गनाइजेसनले होइन।
हो।
अब एक्सपेक्ट चाहिँ जुन अब लाइक मेरो फ्यान फलोवर प्लस मलाई चाहिँ चिन्नुहुने र मलाई चाहिँ माया गर्नेहरू चाहिँ धेरै हुनुहुन्छ होइन। अब यो पनि मैले नचिन्ने पनि कतिजना हुनुहुन्छ, उहाँ जसले मलाई चाहिँ एकदम एप्रिसिएट गरेर चाहिँ मलाई चाहिँ एकदम चाहिँ माया गरिराख्नु भएको छ। अब यसो हेर्दाखेरि चाहिँ अब नर्मली हाम्रो नेसनल र इन्टरनेसनल गरेर चाहिँ अब यसो हेर्दाखेरि जित्छु जस्तो चाहिँ लाग्छ। तर इभन अब आफ्नो साथीभाइ जुन मतलब अरू अरू फिल्डको प्लेयरहरू पनि उनीहरूको पनि आफ्नै एउटा चाहिँ इमेज, एउटा आफ्नै पहिचान छ होइन। अब होप गर्छु जित्छु होला। हजुर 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 हजुर
जहिले पनि आशावादी हुनुहुन्छ तपाईँ, पोजिटिभ मान्छे। thank you so much यहाँलाई आइदिनु भयो होइन, आफ्नो कुरा यहाँले हाम्रो दर्शक सामु र यहाँको फ्यान फलोवर्सहरूले राखिदिनु भयो र मिठो परिकार पनि बनाएर खुवाउनु भयो।
हजुर हजुर, thank you so much, नमस्ते। हजुर हजुर हजुर, एकदम हजुर, thank you, नमस्ते।
Thank you so much. आजको एपिसोडमा हामीसँग हुनुहुन्थ्यो च्याम्पियन महेश महर्जन, उहाँ मिस्टर वर्ल्ड बडी बिल्डिङको सेक्टरबाट। उहाँसँगको रमाइलो कुराकानी सँगसँगै उहाँको एउटा स्पेसल फुड आर्ट तपाईँले इन्जोय गर्नु नै भयो होला। यस्तै अन्य विविध क्षेत्रका अन्य सेलिब्रेटीको साथमा हामी फेरि पनि अर्को श्रृङ्खलामा भेट्ने छौँ। आजको लागि एन्टायर टिमसहित इच्छालाई बिदा दिनुहोस्। नमस्ते।